नमस्ते, नमस्कार सम्पूर्ण तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो शुभ अभियानमा। साथीहरु, आज मैले एउटा नयाँ जब भ्याकेन्सी अनाउन्समेन्ट भिडियो लिएर आएको छु। साथीहरु, सूर्योदय वोमी लघुवित्त वित्तीय संस्थाले चाहिँ आफ्नो देशैभरिमा रहेको 167वटा शाखाहरूका लागि चाहिँ देहाय बमोजिमको पदहरूको लागि विज्ञापन खुलाएको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ होला, कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनिएको छ। सूचना प्रकाशित मिति 2083 साल 3 को महिना 17 गते रहेको छ। नेपाल राष्ट्रिय ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भई हाल 167वटा शाखाहरू मार्फत देशभरिका विभिन्न स्थानहरूमा लघुवित्त सेवा दिइरहेका यस सूर्योदय वोमी लघुवित्त वित्तीय संस्था लिमिटेडको लागि उल्लेखित पदहरूमा कर्मचारीको पदपूर्ति गर्नुपर्ने भएको हुँदा यस वित्तीय संस्थाको आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृति कर्मचारी दरबन्दीका लागि रिक्त रहेका पदहरूमध्ये निम्न पदहरूमा पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपालीहरूबाट दरखास्त आह्वान गरिन्छ भनेको छ। यहाँ विज्ञापन नम्बर 13 रहेको छ। पद छ कनिष्ठ अधिकृत सुपरभाइजर, त्यसपछि वरिष्ठ सहायक श्रेणी भन्दाखेरि अधिकृत र सहायक श्रेणी भयो। पद सङ्ख्या चाहिँ केही मात्र भनेको छ र आवश्यक न्यूनतम शैक्षिक योग्यता भन्दाखेरि मान्यता प्राप्त शिक्षा संस्थाबाट व्यवस्थापन संकायमा स्नातक यानि कि ब्याचलर कम्प्लिट गरी chartered accountant course CPA, CPA 2, IPCCL, semi qualified CA उत्तीर्ण भएको भनेको छ। त्यसै गरी प्राथमिकता कुरा गर्दाखेरि मान्यता प्राप्त शिक्षा संस्थाबाट चाहिँ सिए वा एसिसिए वा सिएपी विषय उत्तीर्ण गरेको र ब्याङ्क तथा वित्तीय संस्थामा कार्य गरेकोलाई चाहिँ विशेष प्राथमिकता दिनेछ भन्छ। त्यसै गरी विज्ञापन नम्बर 14 मा रहेको छ। पद रहेको छ कनिष्ठ अधिकृत सुपरभाइजर र वरिष्ठ सहायक, श्रेणी भन्दाखेरि सहायक र अधिकृत र सहायक छ। अनि पद सङ्ख्या केही भनेको छ र क्वालिफिकेसन चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट कानुन विषयमा स्नातक यानि कि ल लिएर तपाईँले ब्याचलर कम्प्लिट गरेको हुनुपर्ने र प्राथमिकता कुरा गर्दाखेरि अधिवक्ताको लाइसेन्स, ब्याङ्क तथा वित्तीय संस्थामा कार्य अनुभव र कर्पोरेट कानुन सम्बन्धी ज्ञान भएको भनेको छ। त्यसै गरी विज्ञापन नम्बर 15 मा रहेको छ सहायक द्वितीय, त्यस श्रेणी रहेको छ सहायक र सङ्ख्या भनेको केही भनेको छ र क्वालिफिकेसन चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी वा एसईई पास गरेको हुनुपर्ने र एसईई को पासको हकमा चाहिँ 1.6 जिपिए यानि कि डी प्लस हासिल गरेको हुनुपर्ने र सहायक स्तरमा कम्तीमा 1 वर्षको कार्य अनुभव हुनुपर्ने भनेको छ। र विशेष प्राथमिकता कुरा गर्दाखेरि +2 पास भएको र आधारभूत कम्प्युटर सञ्चालन तालिम लिएको भनेको छ, कम्प्युटर ट्रेनिङ लिएको भनेको छ। त्यसै गरी विज्ञापन नम्बर 16 मा रहेको छ प्रशिक्षार्थी, पद रहेको छ प्रशिक्षार्थी, श्रेणी सहायक श्रेणी र सङ्ख्या केही भनेको छ र क्वालिफिकेसन चाहिँ +2 पास माग गरेको छ र विशेष प्राथमिकतामा चाहिँ कम्प्युटर सम्बन्धी तालिम लिएको र मधेस प्रदेश बाहेक प्रदेशहरूमा बसोबास गर्ने आवेदकहरूलाई मधेस प्रदेश बाहेकको प्रदेशहरूको स्थित शाखाहरूमा चाहिँ रहेर काम गर्नुपर्ने हुन्छ भनेको छ। अब यहाँ आवश्यक योग्यता र विवरणहरू तोकेको छ। उमेरको कुरा गर्दाखेरि 18 वर्ष पुरा भई 35 वर्ष नआएको र महिलाको हकमा चाहिँ 5 वर्ष थप हुनेछ। ख नम्बरमा मोटरसाइकल वा स्कुटीको चालक अनुमति पत्र भएको भनेको छ हैन। अब यो चाहिँ अनिवार्य चाहिँ छ है, यो चाहिँ मोटरसाइकल र स्कुटीको चालक अनुमति पत्र अनिवार्य छ। दरखास्त दिने अन्तिम मिति भन्दाखेरि श्रावण 5 गते, श्रावण 5 गतेसम्म, 2083 साल श्रावण 5 गतेसम्म आवेदन दिने सक्नुपर्छ। आवेदन दिने अन्तिम दिन चाहिँ बिदा भएमा त्यसको सो पश्चात चाहिँ कार्यालय खुलेको अन्तिम दिन हुनेछ भनेको छ। र दरखास्त बुझाउने ठेगाना इमेल मार्फत पठाउन सक्नुहुन्छ swmfi.vacancy@swmfi.com.np मा गएर तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। दरखास्त फारम तथा पाठ्यक्रम चाहिँ तपाईहरु यो संस्थाको वेबसाइट swmfi.com.np मा गएर डाउनलोड गरेर फर्म भरेर त्यो जिमेलमा पठाइदिनु पर्ने हुन्छ। अब परीक्षा किसिम चाहिँ विज्ञापन 13-14 को हकमा चाहिँ अन्तर्वार्ता र प्रयोगात्मक, पदपूर्ति समितिले पदअनुसार निर्धारण गरे बमोजिम हुन्छ। र विज्ञापन नम्बर 15 को हकमा चाहिँ अन्तर्वार्ता र विज्ञापन नम्बर 16 को हकमा लिखित अनि फिल्ड अवधारणा तथा अन्तर्वार्ता भनेको छ। अब आवेदन दस्तुर चाहिँ सहायक स्तरका लागि 500, अधिकृत स्तरका लागि 800 तोकिएको छ।
आवेदन दस्तुर चाहिँ यस संस्थाको नाममा रहेको गरिमा विकास बैङ्क स्याङ्जाको खाता नम्बर यहाँ देख्न सक्नुहुन्छ, खाता नम्बर यहाँ दिएको छ। यतिमा चाहिँ जम्मा गरी दरखास्त फारमको साथै सङ्कलनमा गरी पेश गर्नुपर्ने हुन्छ। परीक्षामा समावेश हुने दस्तुर बुझाएको भोचर चाहिँ साथमा ल्याउनु हुन भन्छ। परीक्षा दिनको लागि चाहिँ जुन दस्तुर तोकेको छ नि त्यसको भोचर सहित लिएर आउनुपर्ने भनेको छ। अब नोटमा चाहिँ छनौट सूची यानि कि सर्ट लिस्ट चाहिँ परेको उम्मेदवारले चाहिँ मात्र छनौट प्रक्रियाको लागि सम्पर्क गरिनेछ भनेको छ। र सर्ट लिस्ट समावेश भएका उम्मेदवारहरूको परीक्षा सम्बन्धी कार्यक्रमहरू चाहिँ यो संस्थाको वेबसाइटको करियर अन्तर्गत सर्ट लिस्टमा प्रकाशित गरिनेछ भनेको छ। रीति नपुगी आएका उम्मेदवारहरू उप कुनै कारवाही हुने छैन भनेको छ। अब दोस्रो रहेको छ पारिश्रमिक र अन्य सुविधाहरू चाहिँ संस्थाको नियमअनुसार हुनेछ। कर्मचारी आवश्यकताको सम्बन्धी आंशिक र पूर्ण रूपमा रद्द गर्ने अधिकार चाहिँ यो संस्थाको निहितमा हुनेछ भनेछ। र वैदेशिक संस्थाबाट अध्ययन गरेको उम्मेदवारहरूले चाहिँ सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गरिएको हुनुपर्दछ भनेको छ। यदि तपाईँहरूसँग +2 पास गर्नुभएको छ र सिए पनि पढ्नु भएको छ भने र 1-2 वर्ष अनुभव छ भने तैपनि तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुन्छ। अनुभव छैन भने तपाईँहरूले परीक्षार्थी पदमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, तर +2 पास हुनुपर्ने। साथीहरू, आजको भिडियोमा यति मात्र जानकारी रहेको छ। अब फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरूले सिम्पली वेबसाइटमा गएर फर्म डाउनलोड गरेर जिमेलमा पठाइदिनु होला। यहाँ दिइसकेको छु मैले जिमेल। र केही अप्ठ्यारो परेमा हामीलाई पनि सम्पर्क गर्नुहोला। फोन नम्बर स्क्रिनमा दिएको छु, कन्ट्याक्ट गरेर सोधपुछ गर्दा हुन्छ। अहिलेको लागि बिदा चाहन्छु, फेरि भेट्ला अर्को भिडियोमा। हस् त, धन्यवाद, जय नेपाल।